इसको परिस्य हो। दर्शकवृन्द, लु एक बाबु त परिस्य यसको। इसको के माला?
प्याकले दिने भुयाना के कट गरियत किसन्ने आलके बाइक भरे जिमके मार देसियो।
नमस्कार। कतिखेर हो लोटेको दुर्घटना भएको?
त्यहाँ गएको थिएँ, बाटोमा आउँदा
अनि घटनामा अरू त्यस्तो भएको घाइते मात्रै हो?
एकजना छोरा
बच्चा कुन कहाँको हो?
यही लामजमाको अरुणतला पढ्न बस्थ्यो।
माइजू नमस्कार। नानी खोइ? नानी खोइ? नानी सुटुङले
एकजना चिन्ता गर्दै गरे, एकजना बुढा भएको उहाँलाई पनि पठाउने।
झ्याल त उहाँले के? नानी खोइ? नानी के
खुल्ला भएर हुन्छ पहिला।
आल्के परिस लिएर नानी जिम्के दिमागले
जिम्के भरि लेनेङके खाता लगा जिम्के। अब म समितिलाई भन्नुपर्छ।
गाडी सुडा माले अब
राजीव कति वर्षको 5-6 वर्ष होला, 5-6 वर्षको बाबु
छैन अरे। सब अरू अर्को एम्बुलेन्स अरू पनि गएको
एउटा गएको छ अरे, मैले भेट्न आएन होइन।
हो र?
उसको के भन्छ ग्यासी बासको गजिनको भाइ परेछ अरे, त्यसले गाडी चलाउँछ। अनि बाइक यहाँ चालेर
कुन कहाँको गाडी हो खास यो?
गाडी त यहीँ लामो जमारको हो कि ज्ञानीको गाडी हो कि। चलाएको फेरि उसको बुढाबासको के भन्छ
कसरी खास के भएर चाहिँ आएछ खास यो?
ब्रेक नलागेको भनेको कि यही हो कि।
आउँदा हो? ए ओहो, रगतै रगत छ है।
yang bahasa bau milu milu bahasa gele.
खै
Bapra kami se bajere se sunu भाइ तल्ला।
थत्तेरिको सब कुचिएछ यार। थत् यस्तो ओ सब रगत छ यार, रगतै रगत झन्डै। दर्शकवृन्द, लु 1 ज 3324 को बोलेरो जिपको गाडी नम्बर अरुण खोलादेखि मित्याल जाँदै गरेको समयमा ठिक लगभग 4 बजे, साँझ 4 बजेको समयमा जीप दुर्घटना भएको छ। जुन यो लामेदमरदेखि माथि बेलखडक चढ्ने उकालोमा यो दुर्घटना भएको छ। यहाँ सवारी चाहिँ 15 जनाभन्दा माथि रहेको अन्दाज गरेका छन् यहाँका स्थानीयले। निकै दुःख लाग्दो घटना। यो घटना उकालो जाँदै गर्दा उकालोमा ब्रेक नलागे पछाडि जुन बाटो त्यहाँ छ त्यो बाटोदेखि यहाँ करिब केही मिटर तल खसेको र बारीमा अड्केर बसिएको अवस्था देखिन्छौँ हामीले। यहाँबाट अझै तल जाने त्यो ठाउँ निकै भाग्यले अझै रोकिएको, यो यस ठाउँमा अड्किएको हामीले देखिराखेका छौँ। घटना निकै दुःख लाग्दो घटना। दर्शकवृन्द, धेरैजसो मान्छे निकै लगभग सवार गर्ने सबै दुर्घटना भएको अवस्था भन्ने सुन्नमा सबैलाई एम्बुलेन्सले भर्खरै लगेको अवस्था हामीले देखिराखेका छौँ। यो घटना लगभग साँझ 4 बजेको अन्दाजी लगभग 4 बजे पछाडि नै विद्यार्थी स्कुलबाट निस्किरहेको अवस्थामा यो जीप दुर्घटना भएको भनेर यहाँका स्थानीयहरूले बताउनु भएको छ। यो निकै त्यहाँ सवार गर्ने केही मान्छेहरूको अवस्था भने निकै अवस्था गम्भीर रहेको पनि यहाँका स्थानीयले बताउनु भएको छ। अवस्था चाहिँ निकै गम्भीर रहेको छ। धेरै सबै सवार गर्ने सबै दुर्घटना घाइते भएको भनेर यहाँका स्थानीयले बताउनु भएको छ। भर्खरै हामीले दुईवटा एम्बुलेन्स, त्योभन्दा अगाडि अझै अर्को एम्बुलेन्स लगेको भनेर यहाँका स्थानीयले बताउनु भएको छ। हामी भर्खरै यो स्थानसम्म आएर यो रिपोर्टिङ गरिरहेका छौँ। यो हामीले देख्न सक्छौँ। अवस्था निकै निकै दर्दनाक छ दर्शकवृन्द, दुःख लाग्दो घटना, दुःखद घटना। करिब 150 मिटर होला यहाँदेखि त्यहाँ खसेको अवस्था हो। निकै दुःखद घटना। जुन गाडी यहाँबाट माथि उकालो चढ्दै गर्दा यो घुम्तीमा ब्रेक नलागेको अवस्था र त्यस पछाडि चाहिँ गाडी तलतिरै पल्टिएको भनेर स्थानीयले बताउनु भएको छ। जुन गाडी यता घुम्नुपर्ने थियो यहाँदेखि। मैले तलको अवस्था पनि देखाउने छु यता।
के फेरि
स्कोराले परिस बाबु त परिस्थिति इसको के माला
ब्याकले दिन भुयाना के कट गरियत किसन ने आल दिए माइकान भरे जुन के माया देसियो नानीले ओ नानीले अर्को नानीले आँखो माले।
डिकास्नी न। दुखद घटना। एम्बुलेन्स तिनवटा आएको थियो, लगभग 100 मिटर तल होला। यस्तो अवस्थामा है। धत्, निकै ठुलो भाग्यले बचेको यहाँ। यस्तोमा अड्केको, यहाँबाट तल यहाँसम्म आइपुग्थ्यो। ओ सेट न्युज। त्यहाँ बाटो यहाँबाट आएको। निकै दुःखद घटना। अन्दाजी 4 बजेतिरको समयमा यो घटना। निकै ठुलो भाग्यले खुनै खुन्छ मास्टर यार। ब्रेक फेल भएर है यहाँबाट यहाँ खसेको भए त झन्डै ठुलो भाग्यले बाँचेको यार।
माछा काट जेब्रा त काट कराङ जेब्रा त्यो पिच्यो काट माछा
यसो यसो खोल्नु आले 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 ल
कान नानीको कपडा ल्याउने जुत्ता ल्याउने
अठा
माल्ने हिँड्दैन मखल्नु धनु क्षेत्र थियो
ओलक डाक्याल के डुन्डा निसुटे कट क्यामेरा जिमा
जेरिङ नतना खाना
माझे ब्यागेर ग्यास आउनु नि घेले दिउँ तल लगाए आखेले के नको फेरि मगला नको गलिङ फन्दलङ फन्दलङ आखे
किन ख्याप आँखमा खाए फल्ला लल्ला।
हो। ए
हो यही हो यहाँ।
हो पुरै कपडा यहाँ
अनि हेमाहरू हिल्यामा कहाँ यहाँ